मकवानपुरको हेटौँडा उपमहानगरपालिका 18 हर्नामाडी स्थित पर्यटकीय पार्कमा राखिएका यी कलाकृति करिब 6 वर्ष अघि निर्माण गरिएको थियो। जिल्लाको सुकौरा, कुर्ले, बुढीचौर, सामरी लगायतका गाउँबाट ढुङ्गा ल्याई नेपाल सहित विभिन्न देशका 16 जना कलाकारले यी कलाकृति कुदेका थिए। कलाकृति तयार पार्न करिब 2 साता लागेको थियो भने झण्डै खर्च 40 लाख परेको थियो। कुदिएका मूर्तिमा मानव जीवन र मानव आकृति बढी रहेका छन्। हर्नामाडी कला प्रतिष्ठानले सञ्चालन गरेको पार्क घुम्न दिनौं सयौंको संख्यामा मानिसहरू आउने गरेका छन्। तर प्रतिष्ठानले व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा पार्कका साथै कलाकृति पनि संकटमा पर्दै गएको छ। पार्क घुम्न आउनेहरू कलाकृतिमाथि चढ्ने, मूर्तिलाई अर्को ढुङ्गाले हिर्काउने र ठूला तथा साना सवारी साधन पनि मूर्ति भएका स्थानमा सञ्चालन हुने जस्ता कार्यले कलाकृतिहरू बिग्रन थालेको हो। करिब 4.5 रोपनीमा फैलिएको पार्कलाई बेवारिसे अवस्थामा छोडिँदा कलाकृति मात्रै नभई कलाकारको सम्मानमा समेत आँच आएको छ। पार्क व्यवस्थापनले भने आर्थिक समस्याका कारण कलाकृति व्यवस्थापन गर्न नसकिएको बताएको छ।
पैसाको पनि अभाव भन्नुपर्छ। यसलाई हामीले वाल सिस्टम गरेर पुरै वाल गरेर एउटा गेट राख्ने र यसलाई व्यवस्थापन अलि राम्रो ढङ्गसँग गर्ने भन्दाखेरि हामीलाई अलिकति पर्यटन क्षेत्र बोर्डबाट, विकास बोर्डबाट पनि हामीलाई अब बजेटहरू त्यति निकास भएको छैन र स्थानीय लेभलमै पनि अब अहिले स्थानीय सरकार पनि नभएको कारणले गर्दा हामीलाई अलिकति गाह्रो परिरहेको छ। र मेन कुरो भनेको हामीलाई अहिले रकम अभावले नै हामीले गर्न सकेका छैनौँ। केही पोलहरू तयार गरेका छौँ, यसलाई काँडे तार मात्रै गरेर भन्ने व्यवस्थापन गर्ने र यो भित्र गाडी ल्याउन नदिने पछि गएपछि र यसलाई खानेपानीको व्यवस्था गर्ने भनेर खानेपानीको अब सुरुवात भइरहेको छ यसलाई।
प्रतिष्ठानले आर्थिक अभाव बताइरहे पनि मूर्ति कला हेर्न आउने र पिकनिकका लागि पुग्ने समूहसँग प्रतिष्ठानले 200 रूपैयाँ लिने गरेको छ। तर सरसफाईका नाममा लिएको यो रकम पनि सदुपयोग हुन सकेको देखिँदैन। खुल्ला रूपमा कलाकृति राख्दा कलाप्रति मानिसको आकर्षण बढ्ने भएकाले कलाकृतिलाई खुल्लै राखिएको थियो। तर खुल्ला राखिएकोले समस्या आएको भन्दै पछिल्लो समय प्रतिष्ठानले पार्कलाई तारवार लगाउने योजना बनाएको छ। हर्नामाडी पार्क त एउटा प्रतिनिधि घटना मात्र हो। नेपालका अधिकांश पार्कहरूको अवस्था झण्डै झण्डै यस्तै छ। हचुवाका आधारमा निर्माण गरिने यी पार्कहरू केही समय त आकर्षक देखिन्छन्, तर यथेष्ट योजना र बजेट अभावका कारण यस्ता पार्कहरू संकटमा पर्ने गरेको छ।